ल हेलो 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 साथीहरू, स्वागत छ यहाँ सबैजनालाई मेरो अर्को भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। म चाहिँ आज हजुरहरूलाई मेरो टनेलहरू भिजिट गराउँछु है त, मेरो सागसब्जीहरू। आजकल भिडियो चाहिँ एकदम पातलो भइरहेको छ, किनभने अलिकति म कामतिर नै व्यस्तता छु नि त, बिजी छु। अनि अब खासै त्यस्तो धेरै फोनहरू चलाउन पनि पाउँदिनँ। यो चाहिँ मेरो हाम्रो काउलीहरू भयो, चुकन्दर, प्याजहरू छ, गाजरहरू, टमाटरहरू यो भयो। सो अनि यता ल यो चाहिँ मेरो के भन्ने च्याउ खेती। ल म देखाउँदैछु है त यहाँहरू सबैजनालाई। यो चाहिँ मेरो ढोका भयो, यहाँबाट छिर्नुपर्छ है। यहाँ चाहिँ हल्का हावा खेल्ने ठाउँ राखेको, अनि यतापट्टि चाहिँ पुरै बन्द छ होइन। अनि यो मेरो टनेल चाहिँ च्याउ राख्छु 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 भन्ने पहिल्यैदेखि थियो क्या मनमा। अनि अब त्यस्तो टाइम पनि मिलिरहेको थिएन। अनि जस्ट अब बिहे गरिसके पछाडि चाहिँ अनि अब कान्छी पनि भयो नि त साथमा, त्यो सपोर्ट भएपछि अलिकति अहिले चाहिँ कति 15वटा 16वटा जति परालको हो यो चाहिँ। अहिले कति छ भने यसमा 20वटा पोका चाहिँ छ फाइनली। अनि अहिले चाहिँ यसमा ढुसी सर्दैछ है, यसरी राम्रो आउँदैछ यसरी। अनि यो चाहिँ उहाँ बिप्लाटेको हाम्रो एकजना त्यो औषधि यस्तो यो बीज भण्डारबाटै ल्याएको हो यो टनेलहरू। अनि उहाँ पछाडिको टनेल, अनि यो प्लास्टिक, अनि यो च्याउको बिउ, यो हरेक कुराहरू उहीँबाट ल्याएको। किनभने उहाँले चाहिँ हुन्छ नि त गर्नु भन्ने खालको भन्नुभयो। अनि त्यस पछाडि कति महिनाको लागि त यो प्लास्टिकको पैसा पनि दिएको थिएन। अनि यो टनेल बनाएर अनि बिउ ल्याउने बेलामा चाहिँ पैसा दिएको कम्प्लिटली पुरा होइन। अनि त्यही भएर चाहिँ अलिअलि हेल्प पनि भयो। अनि अहिले चाहिँ यो हाम्रो च्याउलाई चाहिँ मैले चाहिँ यसरी गरेको छु। सुरुवातमा यसरी पनि हुँदो रहेछ भन्ने तरिकाको भयो। अनि अहिले चाहिँ 20वटा पोका मात्र छ, यसमा चाहिँ अलिअलि पातलो छ, अब यसमा थप्नै पर्नेछ। अहिले चाहिँ यो मेरो सुरुवातीको भएर अब एकचोटि चाहिँ म ट्राई गर्नु पर्यो, कस्तो हुँदो रहेछ, उत्पादन कस्तो आउँदो रहेछ भन्ने एउटा बुझेर मात्रै थप्नु पर्यो भनेर चाहिँ भनिरहेको छु। अनि यहाँ भुइँहरू पनि अब मिलाउनु पर्ने छ, खासै मिलाउनु पनि पर्दैन होला जस्तो लागिरहेछ, किनभने पानी हाल्नुपर्छ नि त बेलुका भएपछि। अब रातैपछि पानी हाल्नु परेपछि त अब भुइँ त अब त्यसै पनि भिजिहाल्छ। अनि त्यही भएर अब मैले चाहिँ यतिकै नै राखेको छु। अनि यो मेरो डोरी भयो, अनि यो मेरो प्लास्टिकहरू भयो। यो प्लास्टिक चाहिँ अलिकति उब्रेको छ, डोरी पनि रहेको छ। यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने। म चाहिँ अलिकति कामतिर नै अहिले चाहिँ कामतिर नै हुन्छु क्या, त्यही भएर चाहिँ अलिकति त्यो हरेक कुराहरू गर्न मिलिरहेको छैन समय। सो अब अलिक पछाडि चाहिँ कम्प्लिटली यसलाई चाहिँ अलिकति राम्रो तरिकाले यसलाई डोरीहरू थपेर अनि त्यसपछि यता पनि हाल्ने, यता पनि हाल्ने। अनि यो प्यासेजमा चाहिँ ट्याक्क मान्छे हिँड्ने, पानी हाल्ने टाइपको मात्रै बनाउनु पर्यो भनेर चाहिँ सोचिरहेको छु है त।
ल अब कस्तो हुन्छ हेरौँ। यो मेरो च्याउ खेती ढुसी चाहिँ फाइनली सर्दै रहेछ है। यो ढुसी सरे पछाडि त अलिअलि आशा पनि लाग्यो। ल अब चाहिँ म काममा जानुपर्छ है त। मेरो यो यहाँहरू यदि कसैले गर्नुभएको छ भने मलाई यो च्याउ खेती गर्ने तरिका अलिकति बताइदिनुहोस् न है। कसैले यदि गर्नुहुन्छ भने मेरो भयो या भएन, मैले सुधार्नु पर्ने के छ भनेर है त। ल